गर्मीबाट कसरी बच्ने? गर्मी मौसम सुरु भएसँगै अत्याधिक पसिना आउने, कमजोरी महसुस हुने, चक्कर लाग्ने, हेर्न समस्या हुने, धेरै तिर्खा लाग्ने, वाकवाकी लाग्ने, टाउको दुख्ने, सास फेर्न असजिलो हुने, मुटुको धड्कन बढ्ने, छाला पहेँलो हुने जस्ता विभिन्न समस्याहरू निम्तिन्छन्। हामीले केही उपाय तथा पूर्व तयारी गरियो भने हामी गर्मी हुने जोखिमबाट बच्न सक्छौँ। आजको यस भिडियोमा हामी गर्मीबाट कसरी बच्न सक्छौँ भन्ने बारे जानकारी गर्दैछौँ। हाइड्रेसन। गर्मी मौसममा हाम्रो शरीरको सबैभन्दा राम्रो साथी भनेको पानी हो। पर्याप्त मात्रामा पानी पिउनाले हाम्रो शरीरलाई विभिन्न तरिकाबाट फाइदा दिने गर्दछ। तपाईलाई तिर्खा नलागेको भए पनि हाइड्रेसन रहनको लागि नियमित रूपमा पानी पिउने गर्नुपर्दछ। सामान्यतः प्रतिदिन लगभग 8 कप पानी पिउनु शरीरको लागि उत्तम मानिन्छ। पानीले तिर्खा मेटाउने काम मात्र गर्दैन, यसले हाम्रो शरीरको तापक्रम नियन्त्रण गर्न पनि मद्दत गर्दछ। गर्मीबाट बच्ने पहिलो उपाय भनेको नियमित रूपमा पानी सेवन गर्नु नै हो। हाइड्रेसन हाम्रो छालाबाट पनि हुने हुँदा चिसो पानीले पनि नुहाउँदा यसले गर्मीको प्रभाव कम गर्न सकिन्छ। पार्क वा शीतल भएको ठाउँमा बस्नुहोस्। गर्मी याम लागेको बेला सकेसम्म छत छाताको छायामा बस्नु पर्दछ। घरभित्र बसिरहनु भएको छ भने पंखा वा एसीको शीतलमा बस्नु पर्दछ। प्रत्यक्ष सूर्यको किरणबाट बच्नु पर्दछ। गर्मीमा हुने जोखिमलाई उल्लेखनीय रूपमा कम गर्न सकिन्छ। गर्मीबाट छुटकाराको लागि हरियाली र पर्याप्त छाया भएको पार्कहरू, बगैँचाहरू वा तालहरूमा जानु पर्दछ। प्रकृतिसँग जोडिनाले तपाईलाई शान्त रहन मात्र मद्दत गर्दैन, तपाईको दिमाग र मनलाई पनि आनन्दित मद्दत गर्दछ। कपडाको छनौट। कपडाको छनौटले पनि गर्मीयाममा हामीलाई गर्मीको प्रकोपबाट बचाउने गर्दछ। विशेष गरी गाढा रङका लुगाहरूको साटो हल्का लुज फिटिङ कपडाहरू लगाउने गरेमा पनि गर्मीको जोखिमबाट बच्न सकिन्छ। कपास वा लिनेन जस्ता कपडाहरू लगाउने गर्नुपर्दछ, किनकि तिनीहरूमा हावाको सञ्चार राम्रो हुन्छ र तपाईको शरीरलाई धेरै तातो हुनबाट रोक्दछ। खानेकुराहरू। गर्मीयाममा विशेषतः हामीले शरीर चिसो बनाउने खानेकुरा वा फलफुल जस्तै खरबुजा, काँक्रो, नरिवल, सुन्तला, कागती, अङ्गुर, भुइँकटर, इनार, अम्बा आदि खाने गर्नुपर्दछ। यस्ता फलफुलले पनि शरीरलाई गर्मी हुनबाट बचाउँदछ। त्यस्तै गरी अदुवा, बेसार, मरिच, तोरी लगायत शरीरलाई त्यस्तै शरीरमा गर्मी गर्ने अदुवा, बेसार, मरिच, तोरी लगायत खानेकुरा कम खानु पर्दछ। शीतल बनाउने। आफ्नो बस्ने ठाउँलाई प्रत्यक्ष सूर्यको किरणबाट जोगाउनु पर्दा लाइटहरू प्रयोग गर्नुहोस्। इलेक्ट्रोनिक सामानको प्रयोग नभएको बेला बन्द गर्ने र घरमा हावाको बहावलाई सञ्चालन गर्नुपर्दछ। साथसाथै गर्मीको जोखिमबाट बच्नको लागि घर वरपर रुख बिरुवा रोप्ने गर्नुपर्दछ, जसकारण घर वरपरको वातावरण शीतल हुने गर्दछ। मौसम पूर्वानुमानबारे जानकारी लिनुहोस्। मौसमको अवस्था कस्तो र कस्तो हुन सक्छ भन्ने विषयमा जानकार रहेमा त्यसै अनुसार पहिरन छनौट गर्ने तथा आफ्ना गतिविधि र योजनाहरू सावधानीका साथ अपनाउन सक्नुपर्दछ। किरणहरूबाट बच्नको लागि घामबाट निस्केका अल्ट्रा भाइलेट, युभी रेज जस्ता घातक किरणहरूबाट बच्नको लागि गर्मीयाममा घर बाहिर निस्कँदा आफ्नो छालालाई मेल खाने सनस्क्रिनको प्रयोग गर्नुपर्दछ। यसले क्यान्सर जस्तो जोखिमपूर्ण रोगको सम्भावनालाई समेत कम गर्दछ। माथि उल्लेखित उपायहरू अपनाएमा तपाईँ गर्मीको असरलाई न्यूनीकरण गर्न सक्नुहुन्छ। यदि यी उपाय अवलम्बन गर्दा गर्दै पनि तपाईँको स्वास्थ्यमा समस्या आएमा छिटोभन्दा छिटो स्वास्थ्यकर्मी अथवा डाक्टरसँग परामर्श लिनुपर्ने हुन सक्दछ।